सबैलाई सेवा।
नमस्कार। आज हामी फेरि गोर्खाकै विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। पछिल्लो समय ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको समस्या समाधानको लागि चरणबद्ध भएको वार्ता र त्यसले दिन नसकेको परिणाम लगायतको विषयमा चाहिँ हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। यहाँलाई स्वागत छ।
नमस्कार।
यो अब तपाईसँग अब पटक पटक कुराकानी पनि भइसकेकै हो हैन। यो वार्ताहरू चाहिँ चरणबद्ध भएर यसको उपलब्धि फलदायी नभएको पनि पक्कै पनि हो केही, तर पछिल्लो समयमा आएर चाहिँ केही अब यो वार्ताबाट चाहिँ निकासको बिन्दु खोज्ने भनेर एउटा अफोर्डेबल सोलुसनको विषयमा पनि केही कुराहरू चाहिँ छलफलहरू पनि बाहिर आएको हो। तर अहिले पछिल्लो समयमा चाहिँ अब अलिकति यहाँले पनि अगाडि नै बताइसक्नु भएको थियो कि यो वार्ता चाहिँ अलिकति परिणाममुखी छैन, यो खालको वार्ताले चाहिँ केही पनि हुँदैन भन्ने नै एउटा निष्कर्षमा पुगिसक्नु भएको भनेर यहाँले बताइसक्नु भएकै हो। अबको यो सिचुएसनमा चाहिँ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति को बटम लाइन चाहिँ के हो, यो कसरी अगाडि बढ्छ? यो तपाईहरूले यहाँ भर्खरै पनि एउटा अल्टिमेटमको कुरा पनि गर्नुभएको छ हैन। यो अल्टिमेटम के हो, यो कसरी दिइरहनु भएको छ, अबको तपाईहरूको आगामी यात्रा चाहिँ, गोर्खाहरूको आगामी यात्रा चाहिँ के रहन्छ बताइदिनुहोस् न।
एक नम्बर कुरा भनेको के हो भने जुन चाहिँ अहिले हामीले चाहिँ जुन 11 बुँदे जुन सबैको पहिलेदेखिको जुन चाहिँ एउटा जसलाई विभेद परेको थियो त्यो विभेदको चाहिँ लिखितमा मेजर जुधबहादुर गुरुङ जो नेगोसिएटर हुनुहुन्छ उहाँले चाहिँ लेखेर सबै संस्थाहरूलाई पनि पठाएर त्यो चाहिँ अहिले यहाँ कार्यवाहक राजदूत जो हुनुहुन्छ विपिन दुवाडी उहाँलाई पठाइसक्नु भएको छ। आशा छ उहाँले त्यो अगाडि बढाइसक्नुभयो होला जस्तो मलाई लाग्छ। यो चाहिँ के हो भने अब सबैको सल्लाहबाट अफोर्डेबल सल्युसन उनीहरूले नदिने भएपछि हामीले पनि दिउँ न त भन्ने सरसल्लाह भइसकेपछि दिउँ भन्ने कुरा हो। तर हाम्रो अडान चाहिँ पहिलादेखि के थियो भने अफोर्डेबल सल्युसन भनेको चाहिँ हामीले ल्याउने होइन, उनीहरूले ल्याउने हो र त्यसमा भोलि गएर लेनदेन के हुन्छ, उनीहरूको प्रपोजल के आउँछ र गोर्खासँग वार्ता गर्दाखेरि अब नेपालको प्रतिनिधिसहित बसेर त्रिपक्षीय बसेर त्यसलाई छलफल गर्ने भन्ने कुरा हो। तर पनि ठिकै छ, अहिले दिउँ न त। र अहिले हाम्रो चाहिँ जो कार्यवाहक राजदूत हुनुहुन्छ उहाँले एकदमै धेरै कोसिस गरिराख्नु भएको छ र ठाउँ ठाउँमा मिटिङतिर भयो अथवा उहाँको कुनै पार्टीमै हुँदा पनि उहाँले यी कुराहरू गोर्खाको एक नम्बरमा कुराहरू राखिराख्नु भएको छ भन्ने कुरो हामीले चाल पाएका छौँ। साथै यहाँका जति पनि हामीले भेटेका एमपीहरू छौँ उहाँहरूलाई पनि हामीले यी कुराहरू सबै प्रष्टसँग राख्दै आएका छौँ र यसमा धेरै एमपीहरूले अहिले एपिपिजीका अध्यक्ष जो एलेक्स ब्याकर हुनुहुन्छ उहाँलाई पनि हामीले भेटेका जो जो एमपीहरू हुनुहुन्छ उहाँले सहयोग गरिराख्नु भएको छ भन्ने कुरो बुझेका छौँ। यी कुराहरूबाट चाहिँ अहिले अफोर्डेबल सल्युसन दिउँ भन्ने कुरा चाहिँ हो, त्यो अगाडि बढिसकेको छ। तर वार्ताको कुनै पनि हामीले मागेको चाहिँ के छ भने डेडलाइन मिति दिनु पर्यो, यति मितिभित्रमा चाहिँ यो सकिन्छ भनेर। तर त्यो मिति डेडलाइन दिनु त कहाँ हो कहाँ कुरा चाहिँ अहिले वार्ता पनि सुरु भएको छैन। अब उनीहरूले कहिले दिन्छन्? अब यो डेडलाइन दिएन भने त भोलि 10 वर्षपछि वार्ता होला नि त, त्यसलाई त सत्याग्रह संयुक्त सङ्घर्ष समितिले त पर्खिन सक्दैनौँ। त्यही कारणबाट हामीले के सोच्यौँ भने ठिकै छ, हामी अब अल्टिमेटम पनि दिन्छौँ र हामीले दिइसकेका पनि छौँ, आज पठाइसकेको छौँ सबै। अब चाहिँ त्यो अल्टिमेटमको आधारमा उनीहरूले कस्तो खालको रेस्पोन्स अथवा गर्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। र हामीले स्पष्टसँग भनेका छौँ, त्यहाँ अल्टिमेटममा पनि जनाएको छौँ कि यो देशले त्रिपक्षीय सन्धिलाई चाहिँ मौखिक प्लस रिटर्नमै चिन्दैनौँ भनिसकेकोले गर्दाखेरि हामीले चाहिँ अरू पनि उपायहरू लगाएका छौँ, जसमा कि अब मार्च 31 भित्रमा चाहिँ कुनै वार्ता अगाडि बढेन र यदि यो सकारात्मक विचार लिएर ब्रिटिस सरकार चाहिँ अथवा एमओडी आएन भने चाहिँ हामी आन्दोलनमा पनि जान्छौँ। प्लस
यो अलिकति यसमा क्लियर गरौँ। यो जस्तै अब तपाईँहरूले अल्टिमेटम चाहिँ नेपाल सरकार या बेलायत सरकार कसलाई दिनुभएको छ होइन, र यो चाहिँ अब कहिले भित्रमा चाहिँ यति यो समयहरू चाहिँ तपाईँले अब निर्धारण गर्नै भएकोले यति भित्र चाहिँ यो चाहिँ समस्याको समाधान यो विषयको छलफल भइसकेर टुङ्गाइसक्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको होला। यो कहिलेसम्म हो, यो अलिकति यो आम रूपमा बुझ्ने गरी भनिदिनुहोस् न।
आज जनवरी 16 मा हामीले अल्टिमेटम ब्रिटिस सरकारलाई दिइसकेका छौँ, प्लस यसको कपी नेपाल सरकारलाई पनि पठाएका छौँ। र हामी नेपालमा पनि मार्च 31 देखि चाहिँ नेपालमा पनि आन्दोलन गर्छौँ र यहाँ पनि आन्दोलन गर्छौँ। र यो चाहिँ मार्च 31 सम्म हामीले चाहिँ अल्टिमेटम दिएका छौँ।
यो बेलायत सरकार र नेपाल सरकारलाई नै हो,
दुईपट्टि नै दिएका छौँ। र किनभने हाम्रो अनुभवहरू के छन् भने यो 2014 देखिको बारम्बार मिटिङ, 16मा नै मिटिङ, 17मा मिटिङ, त्यसपछि त्यो मिटिङ सकिएर 21मा अन्तिममा उनीहरूले नटेरेपछि आमरण अनसन र आमरण अनसन बसेको पनि अहिले 6 वर्ष 5 वर्ष नाग्न आँटिसक्यो। र यसरी त चाहिँ हाम्रा हरेक दिन चाहिँ हाम्रा अग्रजहरू गुमाइराखेको अवस्थाहरू छ। र अब यो अवस्थामा हामी पर्खिन सक्दैनौँ र यो हाम्रो अन्तिम फाइनल लडाइँ हो। प्लस हामीले के गरेका छौँ भने मैले गएको अन्तर्वार्तामा पनि स्पष्ट पारेको छु कि नेपालमा चाहिँ सरकारले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसद जो मिनी पार्लियामेन्टले दुई दुईपल्ट दिएको निर्देशन पनि नेपाल सरकारले कार्यान्वयन नगरेको हुँदा र हामीले सर्वोच्चमा हारगुहार गर्न पुगेका छौँ। त्यसको मलाई लाग्छ यो हप्ताभित्र चाहिँ त्यसको फैसला पनि निस्किँदैछ। त्यहाँ स्पष्ट के छ भने जुन यो एमओडी र गोर्खाको बिचमा मात्रै वार्ता हुने र त्यसमा उताका मन्त्री बस्ने र हाम्रो चाहिँ यता महामहिम राजदूत बस्ने जजको रूपमा, तर पनि हाम्रो जुन वार्ताहरूमा कुनै पनि उपलब्धि यो जुन चाहिँ इक्वालको कुराहरू हुन सकेन। सानातिना झिना मसिना र यो वेलफेयरको कुराहरू बाहेक केही पनि कुरा गर्न मान्दैनन्। र त्रिपक्षीय सन्धि पढेर पढ्नुपर्छ उहाँहरूले भन्दाखेरि त्रिपक्षीय सन्धि पढेको छैनौँ भनेर चाहिँ गैर जिम्मेवारी चाहिँ एन्सरहरू दिने, हेप्ने र त्यस कारणबाट चाहिँ हामीले चाहिँ उहाँ पनि नेपाल सरकारले किन यो आफ्नो नेपाली आफ्नो जनताको लागि अभिभावक भएर किन यो जिम्मेवारी वहन गरेनन् भनेर हामीले चाहिँ सर्वोच्चमा पनि हामीले रिट हालेको थियौँ। त्यसको निर्णय निस्किँदैछ। त्यहाँ स्पष्ट के छ भने क्याबिनेटमा चाहिँ यो कुराहरू पास गरेर नेपाल सरकारले चाहिँ एउटा आयोग बनाएर, किनभने सरकार चेन्ज भयो भने आयोग रहिरहन्छ र जबसम्म गोर्खाको यो चाहिँ विभेद चाहिँ अन्त हुँदैन तबसम्म चाहिँ नेपाल सरकारले चाहिँ त्यो आयोगले चाहिँ अन्तिम गर्ने भन्ने किसिमको चाहिँ निर्देशन अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सर्वदलीय समितिले दिइसकेको छ। त्यही कुरा चाहिँ अब आयो भने सायद नेपाल सरकार बाध्य भएर यो कुरो मान्नेवाला छन् र हामीले पनि बुझिसकेको छौँ कि वार्ताको लागि चाहिँ अहिलेकै यो अन्तरिम गभर्मेन्टले पनि पठाउन सक्दो रहेछ। तर जो भोलि बाइलेटरल द्विपक्षीय सन्धि हुन्छ त्यसको लागि चाहिँ एउटा स्थायी गभर्मेन्ट चाहिन्छ, ती पछिका कुराहरू हुन्। यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ त्यसो भन्दैमा राजदूत लेभलमाले चाहिँ कुरा गर्न सकेन त भन्ने चाहिँ होइन। हाम्रा जो महामहिमहरू हुनुहुन्छ उहाँहरूले एकदमै धेरै कोसिस गर्नुभयो र अहिले जो कार्यवाहक राजदूत हुनुहुन्छ उहाँले पनि धेरै नै कोसिस गरिराख्नु भएको छ। उहाँहरूले नगर्नु भएको भन्ने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यो मार्चको अन्तिमभित्रमा चाहिँ जो अहिलेको कार्यवाहक राजदूत हुनुहुन्छ उहाँले प्रयास जारी गर्नुभएको छ। यही भित्रमा नै यो वार्ता गरेर जुन चाहिँ हाम्रो अफोर्डेबल सल्युसन को नाम भए पनि गोर्खा अपलिफ्टमेन्ट भनेर जो पहिला पनि लागू गरिसकेको थियो, यो मेजर जुतबहादुर साहबले पनि बेला बेला भन्नुहुन्छ, जो पहिला बलाराम राई र एउटा गोरा चाहिँ एउटै बमले उडाउँदाखेरि त्यतिखेर पनि अफोर्डेबल सल्युसन को चाहिँ अपलिफ्टमेन्ट गोर्खाको लागि भनेर चाहिँ बराबरी पुर्याइएको थियो। र यो जोन पालर रिपोर्टमा पनि गोर्खाहरूलाई चाहिँ पेन्सन नभनेर यो तरिकाले चाहिँ उनीहरूलाई इक्वलमा लान सकिन्छ भन्ने रिपोर्टहरू पनि छन्। अहिले उहाँ एमओडीमै काम गर्नुहुन्छ भन्ने पनि सुनिएको छ। त्यस कारणले गर्दाखेरि पेन्सन भनियो भने यो जति पनि कमनवेल्थमा यस्ता प्रकारका थुप्रैहरू छन् र यो हाम्रो देशमा धेरै गाह्रो हुन्छन् भन्ने कुराहरू गरिरहेका छन्। तर त्यो नभनेर गोर्खा अपलिफ्टमेन्ट भन्दा भइहाल्यो। र अहिले चाहिँ जुन उहाँले पोजिटिभ ढङ्गबाट वार्तामा आउनुभयो भने यो सदाको लागि अन्त हुन्छ, हामीले पनि दुःख पाउँदैनौँ र हामी आन्दोलन पनि जानु पर्दैन। र अहिले चाहिँ लेबर गभर्मेन्टलाई चाहिँ यो विषयमा केही पनि थाहा छैन। त्यसो भन्दैमा पनि हामीले चाहिँ बेला बेला जुन चाहिँ कुराहरू त राखेका छौँ, जो 16 तारिक पनि डिसेम्बर 16मा पनि हाम्रा कार्यवाहक महामहिमको चाहिँ उपस्थितिमा हाम्रा मेजर साहबहरू जो टिकेन्द्र देवान साहब, मेजर जुत साहब र हाम्रा मेजर उदय साहबहरू गएर कुराहरू प्रेजेन्टेसन गर्नुभएको छ। त्यहाँ पनि अब उनीहरूले कुन तरिकाले हेर्छन् त्यो हेर्न बाँकी नै छ। र हामी यदि यो अहिले 31 मार्चभित्रमा भएन भने हामी अवश्य नै पनि यो अन्तिम लडाइँ हो, फाइनल लडाइँ हो, हामी छाड्नेवाला छैनौँ।
यो 31 मार्चभित्र चाहिँ यो जे भए पनि एउटा निकासको बिन्दु निस्किनु पर्यो भन्ने नै यहाँहरूको भनाइ हो नि होइन? जस्तो गोर्खाहरूको माग चाहिँ यी हुन् होइन, तर पनि जुन रूपमा सहमति भएर चाहिँ एक खालको मिलन बिन्दुमा आइसक्नु पर्छ भन्ने कुरा नै हो नि होइन यहाँहरूको कुरा?
हो, हाम्रो त बारम्बार भने के छ भने पेन्सन भनुन् कि चाहे जसुकै भनुन्, हामीले रिट्रोस्पेक्टिभ दिए भनेको पनि छैनौँ। अब हामीले चाहिँ जो 40,000बाट आज चाहिँ घटेर चाहिँ 10-15 हजार के अरे गोर्खाहरू छन्। अबको 10 वर्षपछि त कोही पनि रहँदैनन्। हिजो सत्याग्रह सङ्घर्ष समितिले चाहिँ आन्दोलन सुरु गर्दाखेरि आजभन्दा 14 वर्ष अगाडि सुरु गरेको थियो। हिजो 70 वर्षको मान्छे आज चाहिँ 84 वर्ष पुगिसक्यो, 80 वर्षकोहरू सकिसके भने यो चाहिँ खास गरी अब चाहिँ यो हामी पर्खेर बस्न सक्दैनौँ र उहाँहरूले डेडलाइन दिनुपर्छ। र प्लस हामी नेपालमा पनि अब चाहिँ यो सालमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ जबसम्म खुट्टा कमाउँछ तबसम्म चाहिँ हाम्रै लडाइँलाई मात्रै ले मात्रै के हुनेवाला छ जस्तो लागेको छैन। त्यसैले गर्दा नै यो हाम्रो अन्तिम आन्दोलन हुनेछ र कि वार कि पारको आन्दोलन हो। र नेपाल सरकारलाई पनि हामीले यो अवगत गराएका छौँ र अब नेपाल सरकारलाई पनि फेरि हामी आफ्नै भाषामा लेखेर त्यहाँ पनि अल्टिमेटम दिन्छौँ। यहाँको बोधर्थ पनि हामी अब यहाँका राजदूत थ्रुबाट चाहिँ हामी नेपाल पठाउन लागेका छौँ। र अब चाहिँ मिलन बिन्दुमा आउनै पर्छ र हामी ल्याएरै छाड्छौँ र यो हामी सबैको एकजुटको एउटा परिणाम पनि हुनेछ। तर के हो भने जुन चाहिँ हाम्रो मागहरू छन्, मागभन्दा पनि एउटा डिग्निटीको लडाइँ हो। यो डिग्निटीको लडाइँमा जहाँ जहाँ विभेद भएको छ, जो जो जे जेमा विभेद भएका छन् त्यो चाहिँ सबै विषयवस्तु पर्नुपर्छ। मात्र यो चाहिँ पेन्सनको यो गोर्खा पेन्सन स्किममा जो जो विभेद भएको छ त्यसको लागि मात्रै हो भने यो अपुरो हुनेछ र जे जेमा विभेद भएको छ त्यो सबैको विषयमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यही विषयमा हाम्रो तर्फबाट अगाडि बढिसकेको छ। मलाई आशा छ अब हाम्रो पनि मिटिङहरू हुन्छ होला, ती मिटिङहरूमा म स्पष्टसँगले यी कुराहरू राख्नेछु। र यो चाहिँ जुन चाहिँ यहाँका चाहिँ ब्लु प्रिन्ट भन्दो रहेछ, 20 वर्षमा चाहिँ यहाँका जे जे विभेदहरू अथवा विभेद होइन, जे जे चाहिँ यहाँ अपराधहरू गरेका छन् यो देशमा 20 वर्षभित्र जे जे घटनाहरू भएका छन् ती सबै बाहिर निकाल्नु पर्दो रहेछ सरकारले यहाँको नियममा। तर पनि रोयल परिवार र गोर्खा रेक्रुटमेन्ट र रेक्रुटिङ र यो जुन अरबका राजा महाराजाहरूको चाहिँ यो टप सेक्रेट भएकोले गर्दा हामीले निकाल्न सक्दैनौँ भनेर जुन चाहिँ हामीले लिखितमा भेटायौँ। होला, अब राज परिवारहरूको विषयमा त त्यो होला, त्यो फरक कुरा हो। तर गोर्खा रिक्रुटमेन्टको बारेमा चाहिँ किन टप सिक्रेट के कारणले भयो त्यो चाहिँ अब हामी खोजी गर्नेछौँ र नेपाल सरकारलाई पनि हामीले अब भोलि बाध्य बनाउनेछौँ। बिचमा कुनै प्रकारको सन्धि गरेर गोर्खालाई विभेद भए पनि नेपाल सरकार चुपचाप बसेको त होइन, यहाँ त्यो चाहिँ खोजी गर्नु बाँकी नै छ अहिले।
यो अस्ति पनि यहाँले पनि मेन्सन गरिसक्नु भएको थियो, वार्तामा को को जानुभयो, उहाँहरूले चाहिँ छलफल गरिसक्नुभयो भन्ने कुरा पनि आएको थियो। जस्तो बेलायत सरकारलाई चाहिँ अब पहिला चाहिँ तपाईँहरूले अफोर्डेबल सल्युसनको विषयमा पनि केही कुराहरू लगेर जाने हो कि भन्ने कुराकानी भएको थियो। यो जस्तो अफोर्डेबल सल्युसन गोर्खाहरूको तर्फबाट लिएर गएको हो या उहाँहरूको बेलायतको तर्फबाट अफोर्डेबल सोल्युसनको विषयमा आएको हो, यो के छ, यो विषयमा पनि केही भयो कि त्यो पछिल्लो समयको यो छलफलमा?
यो यस्तो हो, खास गरी अफोर्डेबल सल्युसन भन्ने चाहिँ 27 मार्च 2024मा त्यतिखेरको सरकार चाहिँ कन्जर्भेटिभ पार्टी थियो। त्यतिखेरको चाहिँ भ्याटन मिनिस्टरले अफोर्डेबल लास्टमा चाहिँ अफोर्डेबल सल्युसन लिएर आउनुहोस् भनेर हाम्रो तिनै वार्ता टुङ्गिएको थियो। लेबर गभर्मेन्टलाई त त्यो अफोर्डेबल सल्युसन बारेमा त्यो थाहा पनि थिएन होला। तर पनि अब यहाँ हाम्रा चाहिँ महामहिम जो अहिले चाहिँ कार्यवाहक महामहिमज्यूहरूले चाहिँ अगाडि बढाउनु भएपछि पहिलाकोले त अफोर्डेबल सल्युसन लिएर आइज भनेको थियो। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ तपाईँहरूले पनि यसको बारेमा चाहिँ गोर्खाहरूसँग भेट गरेर यो अफोर्डेबल सल्युसनको बारेमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेपछि मात्रै यहाँको सरकारले अब लाई पनि अहिले चाहिँ अफोर्डेबल सल्युसनको बारेमा उनीहरूको जो भ्याटन मिनिस्टरसम्म चाहिँ पुगिसकेको छ। र यसमा एपिपिजी नेपाल हेर्ने अध्यक्षज्यू जो एलेक्स ब्याकर हुनुहुन्छ उहाँले पनि यसलाई पहल गरिराख्नु भएको छ र हाम्रो कार्यवाहकज्यूले पनि यसलाई पहल गरिराख्नु भएको कारणबाट चाहिँ यो सल्लाहबाट चाहिँ अब तपाईँहरूले नै अफोर्डेबल लिएर आउनुहोस् सल्युसन भनेको कारणबाट गोर्खा जन्य संस्थाहरू हामी सबै बसेर र महामहिम जो कार्यवाहक राजदूतज्यू बस्नु भएर एउटा चाहिँ अफोर्डेबल सल्युसन बनाउन त भन्ने कुरोसम्म पुगेर चाहिँ अहिले त्यो अफोर्डेबल सल्युसन चाहिँ अगाडि बढेको छ। अब त्यो उनीहरूले पायो पाएन त्यो हामीलाई थाहा छैन, सायद पाउनु पर्ने हो। र उनीहरूले अब चाहिँ हाम्रो अफोर्डेबल सल्युसन देखेपछि चाहिँ के चाहिँ अफोर्डेबल सल्युसन लिएर आउँछ त त्यो हेर्न बाँकी छ। लिएर आउँछ या आउँदैन हामीलाई भरोसा चाहिँ छैन। किनभने विगतमा पनि 2019मा पनि यहाँका मार्क ल्याङ्कास्टर जो भ्याटन मिनिस्टर हुनुहुन्थ्यो उहाँले एक महिनामा म फर्केर आउँछु भने पनि उहाँ कहिले फर्केर आउनु भएन, होइन। त्यतिखेर त हामीसँग त कन्जर्भेटिभ सरकार हुँदा त वार्ता विभिन्न चरणमा भएको थियो, उहाँहरू जानकार हुनुहुन्थ्यो। तर पनि अहिलेको सरकारलाई त्यस्तो जानकार नहुन सक्छ। र अब त्यो अफोर्डेबल सल्युसनको चाहिँ उहाँहरूले कस्तो खालको चाहिँ उत्तर दिनुहुन्छ र अब वार्तामा डाक्नुहुन्छ कि डाक्नुहुन्न त्यो थाहा छैन। वार्तामा डाक्नुभयो भने उहाँहरूको अफोर्डेबल सल्युसन फेरि हामी हेर्छौँ। यदि हामीलाई त्यो चित्त उहाँहरूको बुझ्दैन भने त त्यो त हामी मान्नेवाला छैन, होइन। त्यस कारणबाट हाम्रो चाहिँ के हो भने प्रष्टसँगले हामी अफोर्डेबल सल्युसन चाहिँ पहिल्यैदेखि उनीहरूले लिएर आउनुपर्ने सरकारले, तर हामीलाई ले भन्नुको अर्थ चाहिँ के छ त्यहाँ? त्यस कारणबाट अब अहिले जुन चाहिँ हाम्रो पोइन्ट्सहरू जे जे थियो, जहाँ जहाँ विभेद भएको थियो, जसलाई विभेद भएको थियो, जे जेमा विभेद भएको थियो त्यो अगाडि बढेको छ। र यो कसैको चाहिँ माग राख्ने, विभेदको विषयमा राख्ने, कसैलाई चाहिँ छुट्याउने काम चाहिँ यो भएको छैन र गर्न पनि हुँदैन। किनभने भोलि गएर चरणबद्ध वार्ताहरूमा अब त्यसको चाहिँ उपायहरू, सल्युसनहरू निस्केला र यसैको लागि चाहिँ हामी अहिले अगाडि बढ्दैछौँ। र यो हाम्रो किन अल्टिमेटम दिनु पर्यो भन्ने कुराहरू पनि आउँछन् होला। यो पनि कतिको त्यो एन्सरहरू कमेन्टहरू आउन सक्छ। 2013मा हामीले चाहिँ ज्ञानराज राई चाहिँ आमरण अनसन बस्नुभयो, सत्याग्रहले स्ट्राइक गर्यो, नेपालमा पनि अनसन बसियो। त्यसो नभएको भए त यो फलामे ढोका खोल्नेवाला पनि थिएन। र 17मा 16मा हामीले फेरि स्टप भएपछि अल्टिमेटम दिएर 17मा नदिएको भए वार्ता नै हुनेवाला थिएन। र 2021मा पनि फेरि हामीले अल्टिमेटम दिएर मात्रै दिँदा पनि नटेरेपछि हामी आमरण अनसन शुद्धमा पुगेपछि मात्रै वार्ताको पहल सुरु भयो। तर पनि त्यो वार्ताले कुनै निष्कर्षमा पुग्नु नसकी नै यो सरकार ढल्यो। नेपालमा पनि बारम्बार सरकार ढल्ने अनि उहाँ नयाँ सरकारहरूलाई चाहिँ हामीले चाहिँ त्यो बुझाउँदा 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 हामी हैरान भइसकेको छौँ। र अब चाहिँ यो हुँदैन, अब चाहिँ हामी पनि सिद्धिन लागिसक्यौँ। अब चाहिँ यो डेडलाइन दिनु पऱ्यो कि चाहिँ उहाँहरूले यतिभित्रमा चाहिँ हामी यो वार्ताद्वारा समाधान गर्छौँ, नेपाल सरकारसँग परामर्श गर्छौँ भनेर, नत्र भने हामी यो अब 10 वर्षमा होला नि त, त्यो कुरो पर्खिनेवाला छैन। र हामी चाहिँ यो अन्तिम अल्टिमेटम हुनेछ, यो अन्तिम लडाइँ पनि हो। र यसमा चाहिँ अब हामी नेपालमा पनि यहाँ पनि र नेपाल सरकारलाई पनि एउटा अदालतको चाहिँ निर्णय लागू गराउनको लागि हामी लागि पर्नेछौँ। मैले नेपालमा पनि सरकारलाई, शीर्ष नेताहरूलाई, एउटा चाहिँ परराष्ट्र मन्त्रीज्यूहरूलाई मैले स्पष्ट के राखेको भने यो निर्देशन जुन मिनी पार्लियामेन्टले दियो, सर्वदलीय समिति हो, 100%ले साइन गरेर दिएको निर्देशनलाई तपाईँले किन कार्यान्वयन गर्नुहुन्न, किन मान्नुहुन्न? तपाईँहरूले यदि अदालतको निर्णय नमान्ने, सर्वदलीय समितिको निर्णय नमान्ने हो भने त यो संस्थाहरू हटाइदिए पनि भयो नि भन्ने कुराहरू शुद्ध हामीले कडाकडीसँगले कुराहरू राख्दै आएका छौँ। र यस कारणबाट यो अन्तिम लडाइँको लागि चाहिँ हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने आवश्यक छ। त्यसमा पनि फेरि कति संस्थाहरू चाहिँ जाने विगतदेखि आजसम्म 2013 देखि आजसम्म आर्थिक, नैतिक, भौतिक केही पनि सहयोग नगरेको अवस्थाहरू पनि छन्। तर पनि यो एकताको विकल्प छैन भन्ने हामी नरम भएर सबै संस्थालाई एक भएर हामी अगाडि बढिरहेका छौँ। मलाई आशा छ अबको आन्दोलनमा चाहिँ जति पनि गोर्खा जन्य संस्थाहरू छन् उहाँहरू चाहिँ पछि हट्नुहुन्न भन्ने लागेको छ। तर यसमा फेरि आन्दोलन जस्तो कुरोमा कोही अगाडि आउँदैनन् भने उहाँहरूलाई चाहिँ जबरजस्ती ल्याउनु चाहिँ त्यो पनि हुँदैन, कानुनले दिँदैन। र हिजो नआउने संस्थाहरू पनि आउँछन् होला र आएनन् भने चाहिँ तपाईँले भने जस्तो अब के त विकल्प भन्ने जस्तो हामी गोर्खा सङ्घर्ष, गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटीमा जतिवटा संस्था छौँ, जहिलेदेखि हामी एक भएर अगाडि बढिरहेका छौँ र जो जो संस्था भोलि अहिले थपिँदै गएका छन् र जो हामी चाहिँ एक भएर अगाडि बढ्नेछौँ, जो आउनुहुन्न उहाँलाई पनि आर्थिक, नैतिक, भौतिक केहीमा सहयोग नगरे पनि उहाँहरू चाहिँ चुप्प लागेर बस्नुहुन्छ अथवा न्युट्रल भएर बस्नुहुन्छ भन्ने योपालि चाहिँ हामीले सोचेका छौँ।
अब यहाँले एउटा यो भनिरहँदा एउटा तपाईँहरूको निष्कर्ष जस्तै अब यो वार्ताद्वारा चाहिँ समस्या समाधान भएन, जुन रूपमा पनि जस्तै तरिकाले भए पनि समस्या चाहिँ समाधान हुनै पर्यो भन्ने गोर्खाहरूको माग पनि हो होइन। अहिले अब तपाईँहरूले अल्टिमेटम पनि दिइसक्नु भएको छ। यदि त्यो समयमा चाहिँ तपाईँहरूको अल्टिमेटमको समय अवधिभित्रमा चाहिँ बेलायत सरकारले माग पुरा गर्ने विषयमा माग पुरा गर्ने सन्दर्भमा उदासीनता देखायो भने तपाईँहरूको आन्दोलनहरू चाहिँ कस्तो हुनेछ, त्यसको स्वरूपको विषयमा अलिकति बताइदिनुहोस् न।
यदि उहाँहरू सिरियसली वार्तामा आउनुभयो, सकारात्मक ढङ्गले पोजिटिभ विचारबाट उहाँहरूले चाहिँ वार्तामा बस्नुभयो र जुन विभेदहरू छ यी विभेदहरूलाई पनि उहाँहरूले चाहिँ वार्ताद्वारै जुन पहिला समाधान गर्न चाहनुहुन्छ, जस्तो 2008 सेप्टेम्बर 2021 मा यहाँको स्टेट जो चाहिँ डिफेन्स मिनिस्टर, रक्षा मन्त्री भन्छौँ हामी चाहिँ, यहाँ चाहिँ हेड अफ स्टेट जुन चाहिँ हुनुहुन्थ्यो एमओडीको, उहाँले चाहिँ स्पष्ट जोन बेन वालेसले राख्नुभएको थियो, यो गोर्खाहरूको जति बुँदे भए पनि अब चाहिँ अरू पनि छोडिएको छ भए सबै थपेर ल्याउनुहोस् र कुनै पनि कुराहरू चाहिँ विभेदहरू नरहोस्, यसलाई वार्ताद्वारा यसलाई समाधान गर्नुपर्छ र गोर्खाहरू फेरि चाहिँ नि आन्दोलनमा नजाओस् भनेर उहाँले कस्तो मजाले स्पष्टसँगले राख्नुभएको थियो। त्यसरी नै हाई प्रोफाइल बस्यो भने त त्यो कुराहरू त मिल्दो रहेछ। यस कारणबाट यो जुन दबाउने काम चाहिँ कसले गर्छ भने जो ब्रिगेड अफ गोर्खास जो हामीलाई कन्ट्रोल गरेका, जो कमान्ड गरेका चाहिँ नि हरू थिए, जेनरलहरू अथवा चाहिँ कर्नलहरू, उहाँहरूले चाहिँ यो बारेमा चाहिँ किन हो कुनी मिलाउन चाहनुहुन्न। त्यसमा ब्रिगेड अफ गोर्खासका जुन हुनुहुन्छ एसोसिएसन छ बिजिए, उहाँहरूले चाहिँ जुन भ्याटरन मिनिस्टरलाई चाहिँ सबै कुराहरू त नकारात्मक कुराहरू मात्रै चाहिँ उहाँलाई ब्रिफिङ गर्नुहुन्छ, उहाँले जे ब्रिफ गर्नुहुन्छ त्यही कुरा चाहिँ आएर अनि वार्तामा आएर राख्नुहुन्छ। यसरी चाहिँ नहुने रहेछ भन्ने कुरो हामीले पहिला पनि बुझेका थियौँ र अहिले पनि बुझेका छौँ कि सकारात्मक ढङ्गले उहाँहरू आउनुभयो भने त भ्याटरन मिनिस्टर लेभलमा पनि कुरो नमिल्ने त होइन।
यो पहिला पनि यहाँले यो विषयहरू चाहिँ मेन्सन गर्नुभएको हो। जस्तो के हो भने अब ब्रिगेड अफ गोर्खाजले जे ब्रिफिङ गर्छ वार्तामा पनि त्यही कुरा लिएर आउँछन् भन्ने कुरा गरिरहँदाखेरि यो वार्तालाई चाहिँ उपलब्धिमूलक बनाउन, एउटा फलदायी बनाउन, त्यसलाई बाधा अडचन सिर्जना गर्नको लागि चाहिँ ब्रिगेड अफ गोर्खाजको पनि यसमा भूमिका छ, त्यो खालको नकारात्मक भूमिका छ भन्ने हो तपाईँहरूको भन्ने यो विषय।
हो। अब यो बिजिएसआई भन्छ, Brigade of Gorkhas Standing Instruction भन्ने कुरो चाहिँ ब्रिगेड अफ गोर्खास चलाउने जो कमान्डरहरूले बनाइएको हो भन्ने कुरो हामीले बुझेका छौँ, जो कि यहाँको अदालतले त्यो चाहिँ इलिगल हो होइन, इरासनल भनेर चाहिँ भनिसकेको अवस्थामा त्यो बिजिएसआई भन्ने लागू भएन र 2007 देखि अहिलेका जो नौजवानहरू छन् उनीहरूले इक्वल पाएका छन्। तर त्यो बिजिएसआई किन लागू गरियो त हामीलाई भन्ने प्रश्नहरू पनि पछि आउँछ, आउलान्। त्यही हाई लेभलको टक भयो भने चाहिँ त्यो विषयमा आयो भने त उनीहरूलाई अप्ठ्यारो पर्न जान्छ भनेर नै यिनीहरूले चाहिँ लुकाउन खोजिरहेको हो। किनभने यो 7 नोभेम्बर 1947 को जुन सन्धि थियो ब्रिटेन र जुन इन्डियाले गरेको सन्धि, त्यो सन्धिमा चाहिँ के हो भने हामी गोर्खाहरू चाहिँ नेपालबाट डाइरेक्ट हायर गरेर ल्याएको होइन, गोर्खाहरू चाहिँ इन्डियामा भर्ती भएका इस्ट इन्डिया जस्तै, र त्यहाँबाट चाहिँ अहिले हायरमा ल्याएको र इन्डियाले जे दिन्छ हामी त्यही दिन्छौँ भन्ने जस्तो यिनीहरूले चाहिँ गर्छ। त्यो 7 नोभेम्बरको जुन कुरा को आधारमा, तर 7 नोभेम्बरमा त नेपाल सरकारले साइन गरेको थिएन, त्यो त साइन नगरेको कुरालाई त लागू हुँदैन, त्यो भियना कन्भेन्सन एक्टिभ भइहाल्छ। त्यसमा जो जति पनि जुन जुन राष्ट्रहरूले चाहिँ जे विषयमा चाहिँ सन्धि गर्छन् भने जुन जुन राष्ट्रले त्यस विषयमा साइन गरेको हुन्छ उनीहरूलाई मात्रै लागू हुन्छ। त्यो कुरो चाहिँ अर्को त्यो इन्भल्भ नहुने कुनै पनि राष्ट्रलाई त्यो लागू गर्नु हुँदैन भन्ने कुराहरू हुन्छन्। अब तपाईँलाई थाहा छ जहाँ कि यो देशले अब 1976मा पनि भेदभाव नगर्ने भनेर चाहिँ रेस रिलेसन एक्ट निकालेको छ। ह्युमन राइट यिनीहरूले चाहिँ यो जुन चाहिँ मानवाधिकार हनन गरेको छ। अब हामीले के पनि भन्ने गरेका छौँ भने अल्जेरिया र फिलिपिन्सलाई पनि पहिला अमेरिकाले फिलिपिन्सलाई त्यसरी नै विभेद गरेको रहेछ, त्यो पनि हामीले भन्ने गरेका छौँ। त्यो कुरो पार्लियामेन्टमा पनि कुराहरू उठाउँदै आएका छौँ अहिले हामीले, जसमा कि हाम्रो मेजर जुत साहब विशेष गरेर चाहिँ उहाँ नेगोसिएटर भएकोले गर्दा उहाँले सबै कुरो राख्नुहुन्छ। अब फिलिपिन्सले त विभेदबाट मुक्त त गर्यो गर्यो, जो चाहिँ त्यो देशमा सिटिजन, त्यो देशलाई को लागि रगत बहेका जो भेटरनहरू छन् उनीहरूलाई त चार्टर गरेर सिधै सिटिजन दिएर पनि पहिले नै राखेको पनि छन्। अब फ्रान्सले अल्जेरियालाई पनि त्यस्तै गरेको रहेछ, अल्जेरियाले पनि राष्ट्र नै लागेपछि अल्जेरियाले त्यसलाई विभेद अन्त्य गर्यो। अहिले पनि हाम्रो राष्ट्र नै लाग्ने हो भने त तुरुन्तै भइहाल्छ, यो ठुलो कुरै छैन, यो एक हप्तामै वार्ता सकिने कुरा हो। तर हाम्रो चाहिँ राष्ट्रको चाहिँ जो सरकारमा विगतदेखि आजसम्म छन् उहाँहरूले हाम्रो गोर्खाहरूको बारेमा चाहिँ कुनै पनि कुराहरूमा चाहिँ अगाडि नबढेकोले गर्दा हामीले दुःख पाएका हौँ। यसले गर्दाखेरि हाम्रो चाहिँ जुन भनाइहरू छन् उहाँहरू चाहिँ एउटा हाई प्रोफाइल नबसी चाहिँ यो चाहिँ यही लेभलले चाहिँ पहिला पनि आजसम्म अन्त नगरेको हुँदा गर्छ जस्तो चाहिँ हामीलाई विश्वास लाग्दैन। तर पनि अहिले त्यसो भन्दैमा अहिलेको कार्यवाहक राजदूतज्यूलाई हामीले विश्वास नगर्ने कुरो होइन, उहाँले पहल गरिराख्नु भएको छ, सायद हुन पनि सक्ला उनीहरू सकारात्मक विचारबाट आयो भने, नत्र भने चाहिँ यो आउँछ भन्नेमा चाहिँ हामीलाई म चाहिँ भन्छु कि 90% नै विश्वास छैन। त्यस कारणले गर्दा नै हामीले यो अल्टिमेटम जुन चाहिँ दिएका हौँ। अब चाहिँ यो अन्तिममा नेपाल र यहाँ दुईपट्टि नै हामी नेपाल सरकारलाई पनि सरकारले नै यो आफैले अगाडि बढोस् भने जस्तै पहिला चाहिँ पहिलाको परराष्ट्र मन्त्रीज्यूले यो लेभलमा भएन भने मेरो लेभल बस्न तयारी छु भन्दा भन्दै यो सकिगयो, नेपालमा सरकार ढल्यो। पछि उहाँले नै फेरि एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उहाँले बोल्नुभएको थियो, यदि यो जुन लेभलको वार्ताद्वारा समाधान हुँदैन र मान्दैनन् भने चाहिँ राष्ट्रले पनि अब पहल गर्नुपर्ने, आइसिजेमा इन्टरनेसनल नेसनल कोर्ट अफ जस्टिसमा जान तयारी हुनुपर्छ शुद्ध भनेर चाहिँ युट्युबभरि छरिएको कुराहरू छन्। यसरी नै आँट गर्ने परराष्ट्र मन्त्री र तपाईँको चाहिँ हेड अफ स्टेट चाहिँ अगाडि बढ्यो भने यो समाधान हुन्छ। मेन गल्ती भनेको ठुलो चाहिँ आजसम्म जो जो सरकारमा बसे नेपाल सरकार जो जो जुन पार्टीहरू थिए उहाँहरूले यो पहल नगरेको कारणबाट नै हामीले आज दुःख पाएको हो।
यो अलिकति यो जस्तै यो मागको सवालमा चाहिँ अलिकति गोर्खा सङ्गठनहरू चाहिँ यो पेन्सनमा मात्र बेसी केन्द्रित रह्यो। अन्य हाम्रो यो गोर्खाहरूको चाहिँ धेरैवटा जस्तो हवाई काण्ड लगायतको धेरै छ, जस्तै बिना कारण चाहिँ खाली खुट्टा पठाएको लगायतको धेरै त्यस्ता गोर्खाहरू चाहिँ पीडित छन्। त्यो विषयमा चाहिँ अलिकति कम कुरा आएको हो कि भन्ने गोर्खाहरूको पनि गुनासो छ। के यो त्यस्तो पक्कै हो कि यहाँहरूले उठाइरहनु भएको छ? सबै विषयहरूलाई चाहिँ तपाईँहरूले एकमुष्ट रूपमा राख्दै आउनुभएको छ।
यो कुरो चाहिँ कसरी बाहिर निस्क्यो भनेदेखि चाहिँ गोर्खा वेलफेयर सोसाइटीको संस्थाबाट चाहिँ जुन कुरो यो निस्क्यो, जुन रिपोर्ट, त्यो रिपोर्ट चाहिँ ग्रुप अफ 10 चाहिँ मा राख्नु पर्ने थियो र ग्रुप अफ 10मा पहिला नै उहाँले छर्नु पर्छ र हामीले हेर्थ्यौँ। तर त्यो कुरोहरू चाहिँ के भने त्यो मिटिङ बस्नुभन्दा पहिला नै सामाजिक सञ्जालमा सबैले देख्नुभयो र हामीले यति पाउने रहेछौँ उति पाउने रहेछौँ भन्न थाल्नुभयो। कसैले कसैले हाम्रो चाहिँ विषयमा चाहिँ के आउँदै आएन त कुरा भनेर चाहिँ विभिन्न चाहिँ नै फोन आएको आएकै आएको आएकै गरेर हैरान पनि भइयो। तर यो उहाँले त्यो गलत गर्नुभयो भन्ने हाम्रो ठम्याइ छ सत्याग्रह सङ्घर्ष समितिको। हाम्रो भोलि मिटिङ पनि छ, यो विषयमा छलफल पनि हुन्छ। त्यसरी चाहिँ नै वार्ता नै भएको छैन, वार्तै नभएको कुरा चाहिँ नै सामाजिक सञ्जालभरि फैलिँदाखेरि त्यो मान्छे हामी पनि हामी आफै पनि छक्क पऱ्यौँ, संस्था पनि छक्क परेका छौँ। र त्यो कुरो चाहिँ पछि उहाँले उहाँको संस्थाको तर्फबाट 10 डिसेम्बरमा राख्नुभयो। उहाँले सबै संस्थाले आफ्नो आफ्नो विचारहरू राख्नुभयो। त्यो 50%का कुराहरू पनि आए, त्यो कुरोहरू अहिले सार्वजनिक भइसकेको छ। त्यसै कारणबाट त्यो दिनमा जे जे छलफल भयो, जुन जुन संस्थाले जे जे राखे, त्यो राखेकाबाट पनि अरू जसको त्यहाँ छुटेका थिए त्यो छुटेकोहरू पनि सबै राखेर मेजर जुधबहादुर गुरुङ साहबले चाहिँ अहिले त्यो अगाडि बढाइसक्नु भएको छ। र त्यो कार्यवाहक राजदूत जो हुनुहुन्छ अहिले उहाँलाई पनि यो पठाइसकिएको छ र त्यही अनुसार नै हुनुपर्छ। सबै विभेदमा जो जो जे जे परेको थियो त्यो सबै राख्नुपर्छ। भोलि गिभ एन्ड टेकमा अब के हुन्छ, दिन्छन् दिँदैन, के कारणले दिँदैन, त्यसको त भोलि निर्णय आइहाल्छ नि। तर सुरुमै चाहिँ कसैको राख्ने माग कसैको चाहिँ नराख्ने यो चाहिँ विभेद थियो। त्यसले गर्दाखेरि नै हामीले यो कुरालाई चाहिँ मानेनौँ र त्यो जुन कुरा अहिले हामीले अगाडि बढाएका छौँ, गोर्खा सत्याग्रह सङ्घर्ष समितिले सबै संस्थाको विचारहरू र छोडिएकाहरू त्यहाँलाई पनि सबै मिलाएर सबै पठाएको छ। त्यो अनुसार नै चाहिँ अगाडि बढ्नुपर्छ र कसैले पनि त्यसरी चाहिँ नै त्यो नभएको कुराहरू, नपाएका कुराहरू यो पाउँछन् अरे, यो पायो अरे भनेर चाहिँ म आज तपाईँकै यही टेलिभिजन मार्फत चाहिँ यस्तो खालको चाहिँ नै भ्रमहरू चाहिँ नफैलाउन पनि म निवेदन गर्छु। र कसैले कसैलाई दोष पनि लगाएको मलाई ठिक लाग्दैन र हाम्रो संस्थाले त्यो मान्दैन पनि, किनकि हामी चाहिँ कसैलाई गाली गर्दैनौँ। जुन कुरो गलत छ गलतलाई गलत भन्छौँ। हामी फेरि एक्लै निर्णय पनि गर्दैनौँ। हाम्रो संस्थाको तर्फबाट मिटिङ राखेर छलफल गरेर निस्केको निर्णय मात्रै हामी बोल्छौँ। खास चाहिँ त्यो भएको हो। तर अहिले चाहिँ हामीले अगाडि बढाएको छौँ। केही व्यक्तिहरूले त्यो चाहिँ लामो भयो, अब दिँदैनन्, यति यति यस्ता कुराहरू गरियो भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। दिने र नदिने भन्ने कुरो त हामीले छलफल गर्ने होइन नि, आफै एमओडी पल्टिएर जाने कुरा गर्ने होइन नि। दिन्छ दिँदैन भन्ने कुरो त राख्ने त हो नि त। दिएन भने भोलि दिएन त अब भोलिको कुराहरू हुन् नि।
र यो अलिकति अलि विवादमा चाहिँ आएकै कुरा हो। यो विवादमा नआउने थियो यदि पहिला नै सार्वजनिक नगरिएको भए। खास कुरो भएको चाहिँ यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।